मैले चाहिँ मकै जति उखलेँ। नमस्कार सबैजना, मकै उखेल्नको लागि आएको छु। म मकै उखेल्दै साथीहरूसँग गफ गर्दैछु। मलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णमा मिठो माया। बारीमा धेरै पछि आएको भए मकै गोड्ने टाइम भएको हो। साना छन् देख्दा त्यो तलदेखिबाट म मकै उखेल्दै पहिले नै मल फालेका थिएँ, यस्तै सुर्ती जस्तो भएको थियो। ऊ त्यो नेर हेर्नु न, त्यो बारीमा चाहिँ अझै मकै रोप्दै हो कि देख्नुभयो होला। त्यो चाहिँ आलमथानको मन्दिर, यहाँनिर पनि आलमथानको मन्दिरको आलमथानको मन्दिर छ, काली गण्डक बढ्यार बगिरा भन्दै थिएँ साथीहरू। म आफैले भुलेँ गर्दा गर्दै, म बोल्दा बोल्दै भिडियो पनि। हेलो साथीहरू, हाई, नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, आज छु म यहाँ बारीको बिचमा। यहाँ चाहिँ म मकै उखेल्नको लागि आएको छु। यहाँहरू सामु थोरै भिडियो जोडेको छु, सबैजनाले हेरेर साथ दिनुहोला है त साथीहरू। म चाहिँ मकै उखेल्दैछु है त साथीहरू। आज चाहिँ म मकै उखेल्दै साथीहरूसँग गफ गर्दैछु। गफ गाफ गर्दै यहाँ म मकै गोड्दै मकै उखेल्दैछु है त साथीहरू। अनि यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त? जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है त। अनि साथीहरू, यहाँहरू के कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन, साथी सङ्गीहरूमा मिठो माया, न्यानो सम्झना। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो सुरक्षाका साथ आफ्नो ख्याल गरेर राम्रोसँग बस्नुहोला है त साथीहरू। अनि जहाँदेखि यहाँहरूले हेर्दै हुनुहुन्छ मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। जानी नजानी आज पनि गाउँले पाराको अर्ग्यानिक भिडियो लिएर आएकै छु। ल हेर्नु है त, मकै किन उखलेछ भन्नु होला। यो चाहिँ बाक्लो भएको मकै उखेलिरहेको छु है म। यहाँ बारीमा चाहिँ मकै छाँटकाट गरिरहेको छु, मिलाइरह यहाँ बारीमा चाहिँ। साथीहरू, म चाहिँ बारीमा धेरै पछि आएको है। मकै छरेपछि लगभग यो लास्ट टाइम मकै यत्र भए मकै गोड्ने टाइम भएको हो साथीहरू। तर मकै साना छन्, देख्दाखेरि साना छन्, यिनीहरूको उमेर चाहिँ पुगिसकेको छ, एक वर्ष सरी एक महिनाको भइसकेको छ है। यो मकै चाहिँ छरेको एक महिना भइसक्यो, यो टाइम पुगिसक्यो। तर पानी परेको छैन नि त। मकै छरेदेखिदेखि ठाउँमा चाहिँ पानी चाहिँ परेको छैन खासै। अनि पानी परेको भए चाहिँ यो मकै लगभग अलि ठुला खन्नी भइसक्थ्यो होला। अब पानी पऱ्यो भने त खन्नु नै पर्छ, यसको खन्ने टाइम भइसकेको छ। अनि बारीमा चाहिँ मकै यो बाक्लो देख्नुभयो नि, यो कतै कतै खाली ठाउँहरू छन्, यसमा चाहिँ पछि पानी परेपछि मकै लगाउनु पर्छ। अनि यो बाक्लो देखेको यो मकैहरू छ नि, यो चाहिँ सानसानैमा गोडिदिनु पर्छ कि गोडिदिनु भन्नाले उखलिदिनु पर्छ, अनि पातलो पातलो राखिदिनु पर्छ। अनि यस्तो हो साथीहरू, खेतमा चाहिँ मकै बाक्लै राख्नुहुन्छ होला खेतहरूमा। अनि बारीहरूमा चाहिँ यहाँहरूले कतिको बाक्लो राख्नुहुन्छ मकै, हामी चाहिँ छाँटकाट गरेर मकैलाई चाहिँ पातलो पातलो राख्नुपर्छ। अनि पछि फेरि यो मकै फेरि ठुलो हुँदाखेरि झन् बाक्लो हुन्छ नि त, त्यही भएर सानसानैमा गोडिदिनु पर्छ। ऊ वहाँनिरबाट म ऊ त्यो तलदेखिबाट म मकै उखेल्दै उखेल्दै यतातिर मिलाउँदै मिलाउँदै आएको छु है। ऊ यो मेलो चाहिँ मिलाएको छु, यो मेलो चाहिँ अझै यहाँ यतानिर चाहिँ मकै उखेल्दैछ। ऊ त्यो नेर पनि बाक्लो छ के मकै है साथीहरू। त्यो बाक्लो मकै चाहिँ अब उखेल्दै यो पुरै बारी चाहिँ मकै उखालेर अनि पातलो बनाउनु पर्छ। यस्तो छ साथीहरू, हामी चाहिँ पहिले नै मल फालेका थियौँ।
अनि मल फालेको भएर अनि पानी पर्यो झ्याप्पै। पानी परेपछि हामी मकै छर्यौँ। मकै छरेपछि चाहिँ पानी पर्न सकेन। फेरि मकै छर्ने टाइममा चाहिँ राम्रै परेको थियो पानी, अनि त्यही भएर नै होला यतिको राम्रो चाहिँ छ है मकै। यो नराम्रो होइन, राम्रै छ। तर अब चाहिँ पानी पर्नुपर्छ। पानी परेन भने चाहिँ मकै मर्न त मर्दैन। मकै धेरै अलि पहिलेको टाइममा पोहोर होइन, परार हो कि अझै अघिल्लो समयमा हो, पानी चाहिँ अलि टाइमसम्म चाहिँ परेन। अलि ठुला भइसकेका थिए कि यत्रा यत्रा भइसकेका थिए मकैहरू। अनि त्यतिखेर चाहिँ पानी नपरेर धेरै टाइममा चाहिँ पानी नपरेर चाहिँ मकै यस्तै उयो यो छेउमा देख्नुभएको छ नि, यो यस्तै सुर्ती जस्तो भएको थियो कि त्यहाँ। तर मकै चाहिँ अलि ठुला थिए। अनि पानी नपरेर हामीले मर्छ होला, यो टाइममा पानी परेन, अब राम्रो हुँदैन मकै भन्ने भएको थियो। अनि मकै पनि सानसाना होचा होचा भएका थिए कि। अनि ऊ त्यो नेर हेर्नु न, त्यो नेर त्यता त्यो बारीमा चाहिँ अझै मकै रोप्दै हो के साथीहरू, थाहा छ नि। यो ऊ त्यो मल फालेको त्यसै छ। त्यो पारीको चाहिँ देख्नुभयो होला, त्यो चाहिँ आलमथानको मन्दिर हो। अनि म सधैँ देखाइरहेको छु, हजुरहरूलाई थाहा भइसक्यो। मेरो भिडियो हेर्ने साथीहरूले चाहिँ सबैजनाले थाहा पाइसक्नुभयो कि यो मन्दिर चाहिँ आलमथानको मन्दिर हो। अनि ऊ माथि ऊ त्यो डाँडा देख्नुभयो नि, यो ऊ यो नेर डाँडा, यो डाँडानेर पनि आलमथानको मन्दिर छ के, अर्को आलमथान। अनि ऊ त्यो पारीनेर त्यो पारी स्याङ्जा हो। त्यो अहिले चाहिँ यस्तो कुहिरो भन्नाले यो टुँडे के भन्छ यो घुर्माउलो घुर्माउलो यो उस लगाइरहेछ कि यो कुहिरो लगाइरहेछ, त्यही भएर अँध्यारो देखेको छु। त्यो पारी चाहिँ आलमथानको मन्दिर, स्याङ्जाको आलमथानको मन्दिर छ। यहाँहरूलाई मैले देखाइ नै रहन्छु। अनि यतातिरको भिडियोहरू बनाउँदा यहाँहरूलाई थाहा भइसकेको छ। अनि यता गुल्मीतिर हुने साथीहरूले चाहिँ यो ठाउँमा आलमथानको मन्दिर छ, अनि यहाँ यहाँ छ भन्ने त सबैजनाले थाहा पाइसक्नुभयो पक्कै पनि। अनि थाहा नहुने साथीहरूलाई पनि welcome छ हाम्रो गाउँमा अनि मठ मन्दिरहरूमा अनि पर्यटकीय क्षेत्रहरूमा घुम्न आउनुहोला। ऊ त्यो नेर काली गण्डकी पनि नजिकै छ, यता काली गण्डकी नजिकै छ, यता बड्यार बगिरहेको छ। हाम्रो अस्लेवाको गाउँ भन्ने यो गीत पनि निस्किसकेको छ नि त, निकालिसक्नु भएको छ कलाकारहरूले। अनि त्यो गीतमा पनि हाम्रो यो सत्यवतीको अस्लेवाको चाहिँ धेरै धेरै परिचयहरू दिइसक्नु भएको छ। त्यो गीत सुन्ने हो भने, त्यो भिडियोहरू हेर्ने हो भने पनि यहाँको ठाउँको सबै धेरै कुराहरू थाहा पाइसक्नुहुनेछ। अनि आउनु होला साथीहरू। अनि म के भन्दै थिएँ भने त्यो बारी चाहिँ यता पानी नपरेर त्यो बारी चाहिँ मकै छर्दै हुनुहुन्छ। अनि यता चाहिँ हामीले चाहिँ आत्ति आत्ति यत्तिकै पानी पर्यो, अनि आत्ति आत्ति मकै छर्यौँ कि, अनि छर्यौँ, ठिकै भएको छ, यत्तिको राम्रै भएको छ। पछि चाहिँ कस्तो हुन्छ थाहा छैन, यहाँहरूलाई म देखाउने नै छु है साथीहरू। ऊ अब चाहिँ घाम अस्ताउन लागेका छन् है, ऊ उहाँ डाँडामाथिनिर घाम पुगेका छन्। अनि यो मकै म उखाल्दैछु। अनि म चाहिँ के भन्दै थिएँ साथीहरू, म आफैले भुलेँ कि कुरा गर्दा गर्दै कुरा चाहिँ कता पुग्यो, म कुरा भुलिसकेँ। अनि साथीहरू, अनि यस्तै छ है गाउँघरको यो अहिलेको नयाँ ताजा खबर चाहिँ यस्तै हो कि साथीहरू। यहाँले जहाँदेखि हेर्दै हुनुहुन्छ अनि भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। माया गर्नुभएको छ मलाई, धेरैजनाले माया गर्नुभएको छ, यहाँहरूप्रति थ्याङ्कफुल। सबैजनाले सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद है साथीहरू। अनि म पनि यहाँहरूको भिडियोमा आएर भिडियोहरू हेर्ने टाइम मिल्दाखेरि म फुल भिडियोहरू लगाएको हुन्छु। अनि म्यासेज बक्समा म्यासेज पनि छोडेको हुन्छु है। कति साथीहरू, दाइ दिदीहरू अनि भाइ बहिनीहरू, युट्युबर साथीहरू, उहाँहरूको लागि पनि म भिडियोहरू हेरेर अनि लाइक कमेन्ट गरेर साथ सपोर्ट गरिरहेको हुन्छु। अनि यहाँहरूले पनि मलाई पक्कै पनि साथ सपोर्ट गर्नुभएकै छ, यहाँहरूप्रति पनि धेरै आभारी छु साथीहरू। आज चाहिँ यस्तै मकै बारीमा चाहिँ एउटा भिडियो नै बन्यो है साथीहरू। अनि गर्दा गर्दै छोटो भए पनि भिडियो बनिसक्यो। अनि यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ, like comment share subscribe गरिदिनुहुन्छ। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सब्सक्राइब नगर्नुभएका साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु है साथीहरू। उयो माथिको बारीमा पनि मकै छरेका छौँ हामी। त्यो माथिको बारी पनि हाम्रै बारी हो, यो पनि हाम्रै बारी हो। हामीले यो मकै छरेको पनि एक महिना भइसक्यो। अब गोड्ने टाइम पनि भइसक्यो कि यो अब गोड्नुपर्छ यसको टाइम। अनि त्यो पहिले चाहिँ त्यस्तो भएको थियो क्या, सुर्ती जस्तो मकै भएको थियो होइन साथीहरू। अनि पछि हामीले पनि मर्छ होला, राम्रो हुँदैन होला भन्ने भएको थियो। पछि धेरै पछि पानी पर्यो नि त, अहिले त जम्मा एक महिना भएको छ। अनि पहिले चाहिँ 2-3 महिना जति कि त्यो पानी नपरेर अनि मकैहरू त पुरा सुर्ती जस्तो सुकिरहेको त्यस्तै भइरहेको थियो कि। अनि पछि गएर पानी परिदियो अनि मकै फेरि यत्रा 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 भन्नाले अब ठुला नभएर सानसाना भएका थिए, तर घोगा चाहिँ कस्तो राम्रो हालेको थियो के, होचा भए पनि घोगा चाहिँ राम्रो हालेको थियो। मकैले चाहिँ खडेरी खप्न सक्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट बुझियो हामीले। अनि अहिले पनि एक महिना भयो यहाँ पानी परेको छैन, मकै चाहिँ यत्तिको भएकै छ, हरियो हरियो नै छ अझैसम्म पनि। अब चाहिँ पानी पर्ला भन्ने आशा पनि राखेका छौँ हामीले। कसैले मकै छर्दै हुनुहुन्छ नि त, तल्लो गाउँतिर पनि अझै मकै छर्दै हुनुहुन्छ। यो हाम्रो गाउँ हो, यो चाहिँ अस्लेवा, सत्यवती अस्लेवा ध्वागा थुम्का, यो थुम्काको गाउँ हो। अनि ऊ त्यता पारी मचाकोटतिर पनि खेततिरहरू पनि कसैले मकै छर्दै पनि हुनुहुन्छ। अनि यता चौरतिर त लगभग खेतमा पानी लगाउन मिल्ने ठाउँहरूमा त पानी लगाएर पनि मकै छरिसक्नु भएको छ। हाम्रो ठाउँमा चाहिँ यहाँ पानी लगाउन सम्भव छैन। पानी खानलाई त प्रशस्त मात्रामा नै हुन्छ, तर हल्का सागसब्जीहरू लगाउन पनि पुग्छ मिहिनेत गर्ने हो भने। अनि त्यही भएर बारीमा चाहिँ पानी आकाशबाट पर्यो भने मात्रै हो। त्यही भएर यस्तो छ है साथीहरू, हाम्रो गाउँठाउँको यो समय परिस्थिति यस्तै छ साथीहरू। अनि अब चाहिँ साथीहरू भिडियो गर्दा गर्दै म बोल्दा बोल्दै भिडियो पनि लगभग 10-12 मिनटकै भइसकेछ है साथीहरू। अनि थोरै अरू भिडियोहरू पनि जोड्छु। यो मकै उखलेको मैले। अहिलेलाई चाहिँ यति नै साथीहरू। जसले मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। अनि साथीहरू मरिलानु केही छैन, आज हो कि भोलि हो है, जिन्दगीको केही भर छैन। अनि बाँचुन्जेरी यसो भिडियोहरू राख्यो भने भिडियोहरू गराएर हुनु त केही छैन, प्रगति होला भन्ने त केही छैन, तर पनि हल्का सम्झनाको लागि यो भिडियोहरू म यहाँहरू सामु जोड्ने प्रयास गरिरहेको छु, जोडिरहेको छु। यहाँहरूले पनि माया गरिदिनु भएको छ, यहाँहरूप्रति धेरै धेरै धन्यवाद। अहिलेलाई यो भिडियो म यहाँ मकै उखल्न जान्छु, त्यो भिडियो यहाँहरू सामु जोड्दै अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई, miss you all, love you, bye bye.
हेर्नु त साथीहरू, यत्रा भएका छन् मकै। मैले चाहिँ मकै जति उखलेँ। साथीहरू, म चाहिँ मकै उखेल्दा उखेल्दा यहाँ थाकेर बसिरहेको छु है। ऊ त्यो पर त्यो कुटुमेरो देखिएको छ नि, ऊ वहाँ पर, ऊ त्यहाँनिर त्यो परदेखि म चाहिँ मकै उखेल्दै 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 आएको है। भर्खर चाहिँ यहाँ थकै लाग्यो अनि बसेको छु। नहेर्नु साथीहरू, आकाश गर्जिरहेको छ है। ती सुन्नु त, आकाश गर्जिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ है। आज चाहिँ म भिडियो बनाउँदा बनाउँदा आकाश गर्जिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, कुहिरो लागेको छ, पारी पारी अँध्यारै अँध्यारो छ। हुन त अब साँझ पनि पर्न लागिसक्यो, पानी पर्ला भन्ने आश पनि राखेका छौँ, राखेको छु है त। साथीहरू, यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो है। यहाँहरूलाई म भिडियो अब चाहिँ अन्त्य गर्छु है साथीहरू। सबैजनालाई बाई बाई।